विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्वागत छ नीति बहसमा। आजको विषय छ समसामयिक राजनीति, भूराजनीति, त्यसले पार्ने प्रभाव, ट्रम्प इफेक्ट र भारतको धर्म कूटनीति। आज हाम्रो पाहुना हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह।
धन्यवाद।
स्वागत। सुरुवात गरेँ अहिले पछिल्लो घटनाक्रमलाई यहाँले अहिलेको एसेसमेन्ट भन्नुपर्दा के हुन्छ यहाँको अहिलेको अवस्थालाई चाहिँ प्रष्ट बुझ्ने गरी?
होइन, एउटा कुरा त के हो भने अहिले पुरा विश्व परिदृश्य नै राजनीतिबाट खास गरी राइटिस्ट राष्ट्रवाद अनि दक्षिणपन्थी राष्ट्रवादको चपेटामा छ अहिले पुरा दुनियाँ। अनि त्यहाँ लेफ्ट भए पनि लेफ्टभित्रकै राइटिस्टै हो र यसको प्रभाव नेपालमा पनि केही समय अहिले नै तत्काल देखिन थाल्यो र केही दिनमा झन् बढी देखिन्छ। किनकि अमेरिकामा मैले पहिला पनि भनेको थिएँ तपाईँलाई, धेरै पहिला मलाई याद छ कि तपाईँसँग इन्टरभ्यूमा भनेको थिएँ कि ट्रम्पको कार्यभार सम्हालेपछि त्यसमा धेरै विश्व अनि परिदृश्यमा परिवर्तन हुन्छ। जसरी युक्रेनको कुरा होस्, चाहे हमास र इजरायलको कुरा होस्, चाहे चीन र अमेरिका ताइवानको कुरा होस्, चाहे रसिया र अमेरिकाको रिलेसनको कुरा होस्, चाहे भारत र अमेरिकाको रिलेसनको कुरा होस्, भारत रसिया चीनको कुरा होस्, यो सबै माने जो युनिपोलर छ, अमेरिका चाहन्छ आफ्नो युनिपोलर हेजेमनी राख्नलाई, तर चाइना चाहन्छ बाइपोलर, तर रसिया र इन्डिया चाहन्छ मल्टिपोलर।
ताइवानको कुरा,
त्यस कारणले आजको दिनमा जुन उदाउँदो अर्थतन्त्र र टेक्नोलोजीको जुन इभन एआई आर्टिफिसियल इन्टेलिजेन्समा पुग्दा पुग्दा जुन हिसाबले त्यहाँ ट्रम्पले एग्रेसिभली पुरै वर्ल्डलाई प्रभावित हुने गरी निर्णयहरू गरेका छ, आदेशहरू गरेका छ, त्यो आदेश आफैमा जसरी उसले युएसएडको अफिसको नेम प्लेट पनि झिकिदियो, त्यसको भिडियो नै हामी हेरेका छौँ र बिस्तारै सबै लिक पनि गरिरहेको छ कि कहाँ कहाँ व्यथिति भएछ युएसएडको प्रोजेक्टबाट यो मिसयुज भएछ। यहाँसम्म कि नेपालको सन्दर्भमा त उसले भनिदिएछ Nepal is very very corrupt country भनिदिएछ। त्यो आफैमा एउटा कुनै शक्ति राष्ट्र जो विश्वको शक्तिमान राष्ट्रकै राष्ट्रपतिले भन्छ भने त्यो धेरै माने राख्छ। त्यो दिनदेखि हाम्रो राजनीतिक वृत्त जो सरकारमा छ या जो नेतृत्वमा छ त्यसको प्रति नेपाली जनताको पनि वितृष्णा बढ्यो। त्यसैको क्रममा अहिले देख्नुहुन्छ चारैतिर अस्तव्यस्तता छ नेपालमा। र दोस्रो कुरा तपाईँलाई बताउँछु कि उसले भारतको चुनावको बारेमा पनि भनेको छ। इभन तपाईँले एकतर्फी युक्रेनलाई विश्वासमा नलिकन रसियाको युद्ध अन्त हुनुपर्छ, इजरायल हमास युद्ध अन्त हुनुपर्छ, यो तमाम कुरा हो। इभन बढी र उसको आँखा जसरी ग्रिनल्यान्डतिर छ भने पनि छ, पऱ्यो भने पानामा नहर पनि म आफू लिन्छु, ग्रिनल्यान्ड पनि हो। र इभन क्यानाडालाई पनि के भनेको थिएँ, this is the 51 state of United State of America.
United
यो कुरा सामान्य कुरा होइन र यसको प्रभाव म डाक्टर साहबलाई के भन्छु भने कि तपाईँ 6 महिनापछि झलझल्ती देख्नुहुन्छ। नेपालमा त अहिले नै परिहाल्यो। हिजोको रिपोर्ट छ कि अनि 400 घर त काठमाडौँमा खाली भइरहेछ अमेरिकाको एउटा डिसिजनले। र जुन यहाँको सबै व्यवसायको मान्छे, सबै पेसाको मान्छेलाई करप्ट बनाइदिएको थियो यो एनजिओहरू, आइएनजिओहरूले एनजिओहरू बनाएर कुनै पनि आइएनजिओले यहाँ युनिभर्सिटी त बनाइदिएको छैन, अस्पताल त बनाइदिएको छैन, कुनै हाइवे बनाइदिएको छैन। के दिने, विभिन्न होटलमा प्रोग्राम गर्ने, 2-4वटा ल्यापटप लिने र त्यो जुन विभिन्न अधिकारको कुरा गरेर कर्तव्यको कुरा बिर्साइदिएछ। अधिकार मान्छे खोज्नतिर लाग्यो तर उसको आफ्नो कर्तव्य के हो देश र जनताप्रति, समाजप्रति, त्यो पुरा गर्दैन, किनकि त्यो डलर बोलिरहेको थियो।
समाजप्रति
आजको दिनमा खास गरी यसले त पत्रकारिता क्षेत्रलाई ध्वस्तै गरिदियो।
म 1 2 3 गराउँछु। जस्तो नेपालमा यो ट्रम्पको जुन सत्तारोहणपछि आएको इमिडिएट इफेक्टमा चाहिँ हाम्रो प्रत्यक्ष एनजिओ मार्फत आयो होइन।
हजुर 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 हजुर
जस्तो हामी कहाँ त तीनवटा पाटोबाट आउँछ। एउटा सरकारले गभर्मेन्ट मार्फत आउँछ, जस्तो एमसिसी होइन, त्यो पनि करिब करिब स्थगनको ठाउँमा देखियो।
हजुर हजुर हजुर, स्थगन
अर्को गैर सरकारी संस्था मार्फत आउँछ, एजेन्डा त्यसको एउटा देखाउँछ, काम अर्को गर्छ।
अर्को हुन्छ,
त्यो अर्को फेरि के छ भने जस्तो अर्को चाहिँ हाम्रो ट्रिकल डाउन भएर आउँछ, जस्तो अमेरिकाको भारतसँगको सम्बन्ध, चिनसँगको सम्बन्ध र त्यसको सम्बन्धको इफेक्ट हामीसँग आउँछ फेरि होइन, त्यो अप्रत्यक्ष आउँछ नि।
हजुर आउँछ आउँछ,
यो मल्टिपल इफेक्टहरूलाई नि ट्रम्पको उदयपछिबाट कुन कुन क्षेत्र, जस्तो पत्रकारिता भन्यौँ हामीले, त्यसमा प्रत्यक्ष देखिने भयो होइन, यी लगायतका लगानीका कुराहरू, यी सबै कुराहरू चाहिँ के के कुराहरूमा चाहिँ पहिलो प्रभाव पर्छ भन्ने चाहिँ यहाँ लाग्छ?
हजुर हजुर हो हजुर। होइन, जस्तै मलाई त बताउँछु कि ट्रम्पको सत्तारोहणपछि यो सम्पूर्ण विश्वमै प्रभाव पर्न थाल्यो, त्यो देखिन्छ। त्यसको म 50वटा इक्जाम्पल दिन सक्छु। र खास गरी नेपालमा त त्यो हाकाहाकी परिरहेछ। यहाँको ट्रम्पको उदयपछि अदालत र सरकारको कन्फ्रन्टेसन, मिडियामा काम गर्ने जुन एनजिओ बनाएर मिडियामा जुन चाहे विभिन्न नाउँमा युएसएडको होस् चाहे जर्ज सोरोस फाउन्डेसन होस्, जस्तै यहाँ के छ भने एसिया फाउन्डेसनले सबै पत्रकारलाई प्रशिक्षक बनाइदियो।
ओपन सोसाइटी भन्नु
होइन, के भयो भने सबैलाई पैसा फिड गर्ने र नेपाली सोसाइटीलाई अग्रमनमा अगाडि बढ्नबाट स्टक गरिदियो, ब्रेक लगाइदियो। किनभने सबै पैसा लिएपछि उनीहरूको इन्ट्रेस्टमा काम गर्न थाल्यो। त्यति त्यो नाउँमा अनि धार्मिक कन्भर्सन पनि हुन थाल्यो। र नेपालको जुन यो गणतन्त्र असफलताको कारण राजनीतिक दल पनि हो त एनजिओहरू पनि त्यतिकै जिम्मेवार छ। किनकि नेपाली सोसाइटीलाई करप्ट बनाइदियो, जो क्रिमी लेयर छ माथिल्लो तहकोलाई, सोसाइटी मतलब म तलको समाजको कुरा गरेको होइन, त्यो एनजिओले हाम्रो गाउँको मुसहर चमारलाई या पहाडको चेपाङलाई केही फरक परेन, उसको बच्चालाई आज पनि स्कुल लगाइदिएन त्यो एनजिओले। तर विभिन्न मानवाधिकारको नाउँमा, विभिन्न मिडियाको नाउँमा, अनलाइनको नाउँमा जति डलर खानेहरू छन् त्यो नाङ्गियो र उनीहरूको फ्युचर अन्धकार भयो, ब्लिक भन्छ। किनभने अब सर्वोच्च अदालतमा एनजिओको धेरै पैसा लागे आउँछ, अनि तपाईँले बारको मान्छे क्लियर लेखे हुन्थ्यो डेनिडियाको गाडी चढिराखेको छ। जुन सरकारी काममा एनजिओको पैसा लिएपछि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। म त्यो बेला पनि राजव्यवस्था समितिमै थियो। 2074को निर्वाचनभन्दा पहिला शेरबहादुरजीको सरकार थियो। एउटा भनौँ न कि यहाँको एउटा कम्पिटेन्ट ब्युरोक्रेट्स, इमान्दार ब्युरोक्रेट्सले एउटा राष्ट्रिय सदाचार नीति ड्राफ्ट गर्यो। त्यो राजव्यवस्थाबाट गए पनि त्यहाँ अनि के भन्छ प्रधानमन्त्री कार्यालयमा, तर प्रधानमन्त्री त्यो एनजिओहरू सबै रेगुलेट गर्ने थियो। त्यो देख्ने बित्तिकै शेरबहादुर त्यो भयो त्यो मिल्दैन, कहाँ एनजिओलाई रेगुलेट गर्नु त, त सरकार गिरिहाल्छ भने एनजिओले सरकार गिराइदिन्छ त्यो भनेर राष्ट्रिय सदाचार नीति शेरबहादुरले पास गरेन। तपाईँलाई त्यो चाहिन्छ भने त्यो ड्राफ्ट मसँग छ। इभन पछि प्रचण्डजीलाई दिँदा पनि उहाँ पनि पास गर्न तयार थिएन। लास्टमा हामी यसपालि सार्वजनिक लेखा समितिबाट निर्णय गरेर कि यसलाई लागू गर्नुपर्छ पठाए अहिलेको प्रधानमन्त्रीलाई ओलीजीलाई, उहाँ पनि वास्ता गर्नु। किन यो सबै तमाम एनजिओमा छ। किनकि एनजिओको पैसा माओवादी पनि त्यतिकै खान्छ, सबभन्दा बढी एमाले खाएछ। किनकि एमालेको बारेमा प्रश्न मेरो धारणा छ, पहिला पनि मैले प्रश्न उठाएको थिएँ, एमाले एनजिओ हो कि एनजिओ एमाले हो त्यो भन्न सक्दैन। There is a very grey line, अनि त्यो थिन लाइन छ यो बिचमा साह्रै। अनि तपाईँ त हरेक एनजिओ एमाले भन्ने बित्तिकै एनजिओ चलाउनै पर्छ, सहकारी चलाउनै पर्छ, वन उपभोक्ता जल उपभोक्ता ट्रेड युनियन चलाउनै पर्छ। जी फन्ड जो मजदुरको हक हितको लागि त्यो पनि त्यो युएसआइडको पैसाले चल्दो रहेछ। त्यस कारणले सबभन्दा बढी प्रभाव एमाले पार्टी दलहरूमा पर्छ र नागरिक तथाकथित नागरिक समाज र पत्रकारहरूमा पर्छ।
दलहरूमा पर्छ। अब म ठ्याक्कै यो यही विषय पर्गेल्ने विषयको मा जाँदा जस्तो हामीले हेऱ्यौँ भने सङ्घीयता र धर्मनिरपेक्षतामा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइपछिबाट चाहिँ प्रश्न के देखियो भने यो ठग हुन् भन्ने उसको चार्ज छ होइन।
हजुर हो, छ छ छ
जस्तो अब हाम्रो सङ्घीयता र धर्मनिरपेक्षताको एजेन्डा भनौँ न, त्यो एजेन्डा नै जो डोनर हो उसले नै यो चाहिँ गलत हो भनेपछि अब त्यसको वैधताका बारेमा अब हाम्रोमा विचार बहसहरू सुरु हुन्छ होला होइन।
हजुर
अब म मेरो प्रश्न यहाँनिर छ, यदि त्यस्तो भने एउटा सरकार मार्फत आउने, अब यहाँले भन्नुभयो पार्टी मार्फत आउने, किन यो त दलले राखेको सरकार हो, सञ्चालन गरेको सरकार हो, व्यवस्था नै दल बेसिस हुनै पर्यो होइन।
हजुर हो
भनेको यहाँ त यो दल र अन्तर्राष्ट्रिय डोनर एजेन्सी र सरकार, त्यसपछि न्यायालय संसद हुँदा हुँदा ब्युरोक्रेट्स तलसम्म पुग्यो नि होइन, जुन हामी भ्रष्टाचारको संस्थागतका कम्पोनेन्टहरू पनि यिनै हुन् नि।
हो।
अब यहाँले यति छुट्याइदिनुहोस्, यहाँ पार्लियामेन्टमा पनि हुनुहुन्छ, यहाँको अनुभव र यहाँको ज्ञानले गर्दा नलेजले यति छुट्याइदिनुहोस् कि भ्रष्टाचार निर्मूल गर्नलाई रोक्ने तत्त्वहरू नै यिनै हुन् कि योभन्दा फरक छन्? यदि भ्रष्टाचारी कारवाही गर्ने भए यिनीहरू नै पर्छन् भन्ने अहिले हामीले उठायौँ नि जो जो कम्पोनेन्टहरू, व्यक्ति र पात्रको कुरा भएन होइन, यो संस्थाहरू भनौँ न, यो संस्थाहरूमा आज जनताको विश्वास नहुनाको कारणहरू के, यसलाई अलिक प्रष्ट पारिदिनुहोस् न यहाँको बुझाइमा।
हो, होइन होइन, ट्रेन्ड हो। होइन, एउटा म प्रश्न के भनिदिन्छु भने कि जुन सङ्घीयताको बारेमा त देशभित्र पनि प्रश्न उठिरहेको छ, हामी पनि उठाइरहेको छौँ। यो गणतन्त्र नै लुटतन्त्र हो। मैले बारम्बार संसदमा बोलेको छु, त्यस कारण तपाईँको सामने बोल्दा, किनभने यो संहिता दलहरूको कार्यकर्ताको पालन गर्ने, उसलाई धनी बनाउने, उसलाई गाडी चढाउने, उसलाई क्वार्टर दिने थलो मात्र भयो, जनतालाई केही डेलिभरी भएन। भर्खर म 4 जिल्ला महोत्तरी, 4 दिन महोत्तरी घुमेर आएँ, त्यहाँ शिक्षाको अवस्था एकदम कहाली लाग्दो छ, सडकको अवस्था त्यस्तै छ, सिँचाइको अवस्था छैन, इभन 1775को गुरुकुलको अवस्था त्यस्तै छ। यानि करप्सन, संहिता करप्सनको लागि एउटा भेहिकल भइदियो। केन्द्र त पहिला पहिला त एउटै लेभल भ्रष्ट थियो, अब त के हो, तिनै त भ्रष्ट भएपछि त्यस कारण भ्रष्टाचारको बिगी भयो, चारैतिर भ्रष्टाचार संस्थागत भयो।
संस्थागत भयो,
र त्यो तपाईँले बताउनुहोस्, एउटा मुख्यमन्त्रीले अरू बेलामा सालमा 1 लाख पनि टिकटमा नजाने र 6-6 महिना 22 लाख 30-23 लाखको एयर भाडा तपाईँ देख्नु न, एउटै मध्य प्रदेशको एउटा लाहान नगरपालिका छ, सालमा 3.5 करोडको इन्धनमा खर्च गर्यो, 3.5 करोड, अर्को 3.5 करोड खाजा र नास्तामा खर्च गर्यो। हेर्नु त, जुन देशको जनता गरिब छ, सबभन्दा बढी ट्याक्स भएको साउथ एसियामा यही मुल्क हो, यति ट्याक्स कुनै देशमा छैन। जिडिपीको अनुपातमा भन्दैछु, बजेटको अनुपातमा भन्दैछु, सबभन्दा बढी ट्याक्स हुने लाग्ने मुल्क यही हो। विभिन्न ठाउँमा प्रत्यक्ष र अप्रत्यक्ष कर, यति कर दुनियाँमा कहीँ पनि छैन। हामी हाइएस्ट कर तिर्ने देशमा भन्छौँ। जनतालाई पिटी पिटी कर लिने र नेताहरूले मौज गर्ने, तपाईँले बताउनुहोस्, प्रश्न छ नि। आखिर त्यही उक्साहटमा अनि त्यही एनजिओको आइडियामा नै प्रदेशको मुख्यमन्त्री, प्रदेश प्रमुखको क्वार्टरहरू काठमाडौँमा बनाइयो, अस्पताल त बनाइएन नि। त्यस कारणले यसको सबभन्दा पहिला त एमाले र यसको नाउँमा एनडिआई, एसिया फाउन्डेसन, विभिन्न युएसआइडको विभिन्न प्रोग्राममा जुन नेताहरू, दलको नेताहरू विभिन्न रिसोर्टमा गएर भोजन लिने र सुत्ने जाने काम गर्थ्यो नि, त्यो बन्द हो। तपाईँले कुनै पनि एनजिओ आइएनजिओको कार्यक्रम कुनै जेनरल ठाउँमा हुँदैन, उसलाई रिसोर्टै चाहिन्छ। रिसोर्टको बिल बनाएर डलर खाने। र केही मान्छे तपाईँलाई बताउँछु, मैले जिस्काएर पनि भन्थेँ, एउटा हाम्रो एकदम आदरणीय पूर्व सभामुख हुनुहुन्थ्यो, के भन्छ भने सुभाष नेम्बाङ, उहाँलाई म भन्थेँ यो पछिल्लो सांसदमा कि 5-10 जनाको जुन कानुन पढेको ग्रुपहरू थियो त्यो देशभर घुमिराख्ने, त्यो विभिन्न आइडिया इन्टरनेसनलदेखि लिएर इन्डियाको पैसामा, यो त भएन नि। सांसदको एउटा मर्यादा हुन्छ, सांसदले कुनै एनजिओको कार्यक्रममा जानु हुँदैन, म त्यसको प्रत्यक्ष खिलाफ हुँ। तर यहाँ त एमाले पार्टी हो कि अनि गैर सरकारी संस्था हो त्यो मैले बुझ्न सकिनँ। म एकदम एमाले नजिकबाट हेर्छु, जम्मै एनजिओ एमालेसँग जोडिएको मान्छेको छ 80% अहिले पनि भयो भने सरकारले यदि श्वेतपत्र जारी गर्यो भने म श्वेतपत्र हामी माग गर्छु कि जारी होस् कि हामीलाई कुनै देशले आरोप लगाएको छ, मिसयुज भएछ, त्यसको सरकारले छानबिन गरेर श्वेतपत्र जारी गर्नै पर्छ। त्यो श्वेतपत्र जारी हुँदाखेरि म तपाईँलाई दावाको साथ भन्छु 80% एमाले च्याट हुन्छ। एमालेको एक्टिभिटिज यदि यो कन्टिन्यू भयो भने पछि फेरि दियो भने मलाई थाहा छैन, तर एमालेको 80% एक्टिभिटिज कम हुन्छ, किनकि उसको एक्टिभिटिज नै एनजिओ बेस छ, आइएनजिओ बेस छ, उसको मनी नै त्यही थ्रु आउँछ। उसको दोस्रो कुरा त्यसमा काङ्ग्रेस पनि अछुतो छैन, माओवादी पनि छैन, सबै बस्ती गङ्गामा नुहाउने भन्छ नि, त्यो यिनीहरू खालको छैन कि विदेशीको डलर खाने र नेपाललाई कमजोर बनाउने, नेपाली सोसाइटीलाई अगाडि बढ्न दिने, यहाँको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ सबैलाई ध्वस्त गर्ने, कानुनी राज्यको मान्यता समाप्त गर्ने। हरेक निकायमा एनजिओ किन पस्नु पर्यो? र दोस्रो कुरा, जब हाम्रो संविधान कानुनमा छ कि कसैले पनि टुरिस्ट भिसामा 6 महिनाभन्दा बढी बस्न पाउँदैन, त्यो एनजिओहरूको मान्छे 5-5 वर्ष कसरी बस्छ, किन बस्छ? त्यस कारणले हाम्रो देशको एनजिओकरणले देशको एकदम नाजुक अवस्थामा पुगेको हो। यहीँबाट म ट्रम्पलाई thanks दिन्छु कि कम्तीमा त्यो जुन यहाँको चतुरहरू पैसा ठगेर आफूलाई राम्रो सभ्य बनाउनेहरूले त्यसको कम्तीमा रिसोर्स कट गरिदिएपछि अब उनीहरूको रियल स्थिति देखिन्छ, छटपटी देखिन्छ।
छटपटी भयो।
कसैको घर खाली हुन्छ, सबभन्दा बढी त होटलहरू खाली हुन्छ। जति हाइवेमा छ यसको प्रोग्राम कुनै पनि गाउँतिर हुँदैन, हाइवेतिर हुन्छ। किन हाइवेतिर यो एनजिओको पैसाले नै होटलहरू सस्टेन गरिराखेको छ। जस्ट म आउँदैछु हाइवेको दुई चारजना होटलवालाले मलाई बताए कि हजुर हेर्नु न, हाम्रो त पैसा आउने मेन त्यही एनजिओमा, उसलाई पनि फाइदा र कार्यक्रम गर्नेलाई पनि 5 लाखको बिल बन्छ, 10 लाखको बिलमा साइन गराइहाल्छ। त्यस कारणले यो जुन हरेक सरकारलाई पनि एनजिओकरण गर्ने, संसदलाई पनि एनजिओकरण गर्ने, संविधान पनि एनजिओको सहयोगमा बन्ने, अदालत पनि एनजिओको सहयोगमा आफूलाई के भन्छ मोडर्नाइजेसन गर्ने, यो सबै ठगी हो, जनता र देशप्रतिको अपराध हो। म एकदम क्लियर भन्छु।
अब म यहीसँग जोडेर जस्तो
हजुर, त्यस कारणले तपाईँको प्रश्नको यो जवाबमा दिन्छु, संहितामाथि त प्रश्न उठिसकेको छ। ट्रम्पजीले त अहिले बोलेको हो, त्योभन्दा पहिले त 6 महिना सालभरदेखि त हामी बोलिराखेका छौँ नि। यो हिसाबको संहिता जनताले चाहेको थिएन, जनताले डेलिभरी चाहेको थियो, यहाँ न कि केन्द्रको एउटा निकायको रूपमा, राजनीतिक दलको एउटा निकायको रूपमा हामी चाहेको थिएन।
अब यही विषयसँग जोड्दा चाहिँ यहाँले आन्तरिक रूपमा उठाइरहनु भएको छ, जस्तो विश्व परिवेशमा चाहिँ एउटा अमेरिकी महाशक्ति राष्ट्रले यो विषय उठायो, त्यो नेपालको भ्रष्टाचारसँग जोडेर उठायो फेरि होइन, त्यसको खालि संहिता मात्र उठाएन, त्यो भ्रष्टाचारसँग जोडेर उठायो।
हजुर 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 हो, भ्रष्टाचारको हो।
अब यसको छानबिन हुने सम्भावना कति देख्नुहुन्छ एक होइन, दोस्रो कुरो बाह्य रूपले छानबिन कति हुन्छ र आन्तरिक रूपले यसलाई चाहिँ छ नि यो एजेन्डाको रूपमा कसरी पार्लियामेन्टमा यहाँहरूले कसरी उठाउनुहुन्छ होइन, यसको चाहिँ अब योभन्दा अगाडिका बाटाहरू के हुन्छन्, यो समग्र राजनीतिलाई चाहिँ अबको डाइरेक्सन छ नि यो पछिल्लो प्रकरणहरूले कता लान्छ, यहाँ के देख्नुहुन्छ?
होइन, एउटा कुरा के भने छानबिन त यो सरकारले गर्न सक्दैन, किन सरकार आफै डुङडुङ ध्वस्त छन्, डुङडुङ त्यो आइरहेछ।
आफै दोषी छ
सरकारको प्रति जनतामा कुनै सेक्टरमा विश्वास छैन। सरकारले 10वटा फ्रन्ट खोलेको छ, यता फुङलिङ चोरेर खोलेको छ केबुल कारको नाममा, उता राप्रपाले एउटा खोलेको छ, उता राजाले एउटा फ्रन्ट खोलेको छ, यता मधेसले छुट्टी फ्रन्ट खोलेको छ। अनि गभर्नेन्स नामको चिज छैन। उल्टै तपाईँ आज म सुन्दै थिएँ संसदमा अब कि भोलि कुलमानलाई हटाउँछ। अनि सरकारले को नाउँमा मोनोपोली गर्न पाइँदैन। कानुनी राज्यको मान्यतामा के हुन्छ भने कानुन र संविधानको मातहत रही सरकारी काम हुनुपर्छ। त यहाँ त के छ, कानुन संविधान आफ्नो सत्ता स्वार्थको लागि जे जे गर्न उपयुक्त छ त्यही गरिन्छ। जसरी यहाँ जस्टिस प्रिभेल गर्दैन। तपाईँलाई बताउँछु कि त्यही एउटालाई 3 महिना घुमाउने सहकारीको केसमा त्यही सत्ताधारी पार्टीको एक दिन पनि नथुना बस्नुपर्ने, एकै दिनमा हुने र 14 करोडको जम्मा 10 लाख रुपियाँ अनि धरौटी दिनुपर्ने, उता 4 करोडको 1 करोड यस्तो गइन्छ। त 14 करोडको पनि त 25% धरौटी हुनुपर्थ्यो नि, 3.5 करोड हुन्थ्यो नि।
हो। अब यो अदालतको जुन छ नि पछिल्लो समय अदालतको यो प्रक्रिया एकातिर विश्वास गर्न अयोग्य देखिन्छ होइन, अदालतको प्रक्रिया पनि मान्छे पछि फरक निर्णय पनि आइरहेको देखिन्छ। पछिल्लो समय फेरि सरकारी जस्तो 56 जनाको जुन संवैधानिक नियुक्तिमा अदालत फेरि सक्रिय भएको पनि देखिन्छ कि यसलाई चाहिँ अलिकति यहाँले छ नि यो पछिल्लो अदालतको सक्रियतालाई यहाँले कसरी बुझ्नु भएको छ?
हो होइन, एउटा कुरा के भने अदालत र सरकारको सिधा सिधा ब्याटिङ चलिरहेछ, क्रिकेटको भाषामा भने एक अर्को आम्ने सामने छ। सरकारले आफ्नो निकायको रूपमा अदालत प्रयोग गर्न चाहिरहेछ, खोजिरहेछ कि म जे गर्छु त्यसैलाई अदालतले औँठा छाप लगाओस्।
खोज्ने
तर सेपरेसन अफ पावरको हिसाबले शक्ति पृथकीकरणको सिद्धान्तले के हुन्छ भने कि सरकारले गरेको गल्ती या कमी कमजोरीलाई अदालतले सच्याउने या त्यसलाई दण्डित गर्ने। एउटा कुरा के भने जुडिसियरी हाम्रो इन्डिपेन्डेन्ट रहेन
कार्यकर्ता भर्ती भयो।
भयो नि। आखिर जबसम्म त्यहाँ निष्पक्ष नियुक्ति हुँदैन, जबसम्म अहिलेको संरचना जुन संवैधानिक परिषदको छ त्यो हट्दैन, न्याय या न्याय परिषदको जुन संरचना हट्दैन, न्यायाधीश जुन छ त्यो फिल्डको मान्छे इक्जाम दिएर होस्।
अब यहाँले भनिदिनुहोस् अहिलेको जुन अहिलेकै संरचनाले अहिलेको सरकारलाई दण्डित गर्न के सक्छ, यहाँलाई के लाग्छ?
होइन, सरकार त आफ्नै भारले आफै खस्छ। तपाईँले आज तपाईँ मसँग फागुनको 11 गते कुरा गर्दै हुनुहुन्छ, वैशाखको 11 गते म तपाईँलाई नै आग्रह गर्छु, यदि आइतबार पऱ्यो भने मलाई एकचोटि अझ बोलाइदिनुहोस्, म बताइदिन्छु। सरकार चारैतिरबाट अस्तव्यस्त छ, अस्तव्यस्तताको स्थितिमा सरकार चलिरहेको छैन। सरकारको अनुभूति जनतालाई त पटक्कै छैन यो सरकारले के गर्छ,
आफैलाई पनि सरकार आफैलाई पनि छैन।
र सरकारलाई आफै कन्फिडेन्स छैन, त्यस कारणमा चाहिँ यो चल्छ चल्छ।
र खास गरी के हो भने अहिले असक्षम इन्कम्पिटेन्ट नेपाल यस्तो उदाहरण छ कि सानो देश जो राम्रो हुन सक्थ्यो, सिङ्गापुर या स्विजरल्यान्ड बन्न सक्थ्यो, त्यसलाई अयोग्य नेतृत्वले देशको अवस्था कस्तो कहाली लाग्दो हुन्छ, नेपाल त्यसको ज्वलन्त उदाहरण हो। नेपालमा जहिले पनि असक्षम अयोग्य नेतृत्व र आफ्नो हुकुमी पाराले चलाएको कारणले जनता दुख पाइराखेको छ। यहाँ इन्स्टिट्युसनको विकास भएन, न शिक्षाको विकास भयो, न स्वास्थ्यको विकास हुन सक्यो, न अरू संस्थाहरूको विकास हुन सक्यो, न माने विभिन्न संवैधानिक निकायहरू स्वतन्त्र रूपले काम गर्न सक्यो संवैधानिक जस्तै, न सर्वोच्च अदालत कार्यकर्ताको भर्ती केन्द्र भयो र त्यहाँ एक अर्को कन्फ्रन्टेसन सुरु भएछ। तपाईँलाई बताउँछु, सरकारको काम कारवाहीबाट मलाई जहाँसम्म लाग्छ, मेरो कुरा भएको छैन, तर नेपाल आर्मी पनि सन्तुष्ट छैन। जो अहिले अस्ति भर्खर जुन न्युज आएछ त्यसले सरकारको काम कारवाही ठिक छैन, त्यो भनेको हामी बुझेको त्यो हो, सिग्नल त्यो हो। किनकि सरकारले आफै जो एउटा नेपालीमा उखान छ नि कि कपाल डोरीले तानेर टाउको दुखाउने, सरकार आफै विभिन्न फ्रन्ट खोलिरहेछ। हेर्नु न, 4-5-6 महिना बाँकी छ, कुलमानको त्यसलाई हटाएर के फाइदा? सरकारले जनतालाई, एउटा एउटा जनतालाई थाहा छ कि सरकारले 22 अरब राजस्व नाश दियो अहिले ट्रङ्क र डेडिकेटेड लाइनको। त्यो सरकारले सबै बिचौलिया पालेर राखेको छ नि। के हुन्छ भने यो देशको राजनीतिक कर्मी परजीवीहरू छन्, पारासाइट भन्छ अङ्ग्रेजीमा, हामी बायोलोजीमा पढ्थ्यौँ पारासाइट। यो परजीवीले यहाँको सम्पूर्ण सिस्टमको खुन सोसेर, माने त्यसको सम्पूर्ण सिस्टमको अनि इसेन्स सोकेर सम्पूर्ण सिस्टम समाप्त गर्दैछ। सरकार जोसुकै सरकार आए पनि नेपालमा काम गर्ने वातावरण रहने दिएन। किनभने एउटा निजामती ऐन तपाईँलाई बताउँछु, यही काङ्ग्रेस एमालेको कारणले 5 वर्षदेखि पास हुन सकेका छैन। किनभने अब काङ्ग्रेसको सभापति शेरबहादुरजी हो कि ट्रेड युनियनको मान्छे छ त्यो सभापति, त्यो बुझ्ने गाह्रो। ओलीजी एमालेको अध्यक्ष हो कि त्यो पार्टीको ट्रेड युनियनको जुन अध्यक्ष त्यो अध्यक्ष हो, त्यो भन्नै गाह्रो। त्यसकारण जुन तरिकाले सरकारले उपभोक्ता समिति बनाएर, व्यवस्थापन समिति बनाएर, अदालतमा आफ्नो कार्यकर्ता भर्ती केन्द्र गरेर, महाधिवक्ता कार्यालयलाई म्याक्सिमम दुरुपयोग गरेर जुन तरिकाले गरिरहेछ त्यो आफैमा एउटा कहाली लाग्दो अवस्था छ।
म यहीसँग जोडेर पछिल्लो समय सेनाको विज्ञप्ति र अदालतको सक्रियताले सरकारको काम कारबाही र सरकारलाई पर्ने प्रभावहरू चाहिँ के देख्नुहुन्छ?
एउटा कुरा के भने सरकार निरीह हुँदै जान्छ, किनकि मलाई लाग्दैन कि यो सरकारलाई अदालत र सेनाले सहयोग गर्छ। किनकि अदालत र सेनाले सहयोग गर्यो भने अदालत पनि विवादित हुन्छ, सेना पनि विवादित हुन्छ। उनीहरूको आफ्नै एक्जिस्टेन्सको लडाइँ चलिरहेछ, सर्भाइभलको सवाल छ। यदि सेना यस्तो सरकारलाई करप्ट डिफङ्क्ट सरकारले यसको सरकारको यदि उपाधि दियो भने करप्ट पनि छ, डिफङ्क्ट पनि छ। करप्ट र डिफङ्क्ट सरकारलाई दियो भने सेनाको इन्स्टिट्युसनल जुन एउटा एक्जिस्टेन्स छ त्यो समाप्त हुन्छ। जसरी अहिले होइन, जसरी राजा ज्ञानेन्द्रको सक्रियतामा त्यो पनि त नियम कानुनले चलेको सरकार त थिएन। 2019 के भन्छ माघ 19 को घटनामा जुन राजाको अध्यक्षतामा जुन मन्त्री परिषद गठन भएको थियो त्यो सरकारलाई पनि त लास्टमा अल्टिमेटली सेनाले त हरियो झन्डी देखाइदियो, साथ दिएन नि। त्यस्तै अदालतले पनि त साथ दिएन, तब त लम्साल आयोगलाई खारिज गरिदियो। त्यस्तै यो सरकारलाई पनि यो भ्रम छ भने म तपाईँको मार्फत सरकारको भ्रम र नेपाली जनताको भ्रम चिन्न चाहन्छु। यो सरकार यस्तो करप्ट अयोग्य असक्षम सरकारलाई नेपालको सर्वोच्च अदालत र नेपाली सेना साथ दिन्छ मलाई लाग्दैन। यदि दियो भने यो दुईटा संस्था पनि ध्वस्त हुन्छ। म तपाईँलाई प्रश्न बताइदिएँ। यो संस्था बचाउनलाई पनि यो सरकारसँग दूरीमा बस्नुपर्छ यहाँको सर्वोच्च अदालत, यो सरकारसँग दूरीमा बस्नुपर्छ नेपाली सेना। यदि नेपाली सेना र सर्वोच्च अदालत यो सरकारसँग यदि धेरै हबनबिङ गर्यो भने, यस सरकारको भाषामा लाग्यो भने यो दुईटा संस्थाको पनि क्षय हुन्छ, दुईटा संस्था पनि विवादित हुन्छ।
म अब अलिकति विश्व राजनीतितिर जान्छु। यो पछिल्लो विश्व राजनीतिमा ट्रम्प उदयपछि आएको जुन युनिपोलार, बाइपोलार, मल्टिपोलार होइन, यसले दक्षिण एसियामा र भारतमा नेपालमा पार्ने प्रभावहरू चाहिँ के होला?
हजुर, एउटा कुरा यो प्रभाव धेरै प्रभाव पर्छ नेपालको, किनभने जुन पहिला अमेरिकाले माइक्रो म्यानेजमेन्ट गर्थ्यो त्यो अब माइक्रो म्यानेजमेन्टतिर नजाला, जुन अहिलेको सुरुको प्राइम फेसियामा त्यही देखिन्छ। सुरुको दृष्टान्तले उसले सिधा भन्छ कि म अमेरिकन राष्ट्रको लागि जन्मेको, अमेरिकनको ट्याक्स पे मनी अमेरिकाको पक्षमा युज हुनुपर्छ, अमेरिकामा युज हुनुपर्छ, यिनीहरू बाँडेर काम छैन। एउटा त्यो। दोस्रो, उसले आफ्नो उत्पादन बढाउने, आफू सेल्फ डिपेन्डेन्ट इकोनोमी गर्ने, उसको इकोनोमी हाई छ, तर सेल्फ डिपेन्डेन्टमा जस्तै उसको सप्लाई चाइनामाथि छ या अन्य कोलम्बियाहरूको देख्नु तुरन्तै
इन्टरडिपेन्डेन्सी कम गर्ने
कम गर्ने, ऊ आफू भन्छ कि आफ्नो खानेको आफ्नो चिज आफै कन्ट्रीमा उत्पादन गर त्यतातिर। त्यस कारणले उसले ट्याक्स हाई गर्दै जान्छ। जस्तै अहिले भर्खर उसले इम्पोर्टमा त थप दिएछ, इम्पोर्टमा ड्युटीहरू बढाउँदै जान्छ। त्यो ड्युटी बढाएपछि त तपाईँले देख्नुहुन्छ भने स्वाभाविकले त्यो सम्बन्धमा देशको डोमेस्टिक पोलिटिक्स र देशको एक्सटर्नल एक्सपोर्टमा प्रभाव भएपछि इकोनोमीमा प्रभाव पर्छ। अहिले जुन हिसाबले चाइनाको इकोनोमी छ, ट्रम्पले केही पोलिसी निर्धारण गरेपछि यो इकोनोमी एज it is रहँदैन, किनकि अमेरिकाले लिएको प्रभाव सिर्फ अमेरिकाभित्र मात्र सीमित हुँदैन, किनकि अमेरिकासँग धेरै कुरा इन्टर रिलेटेड छ। जसरी ग्लोबल इकोनोमीमा पनि, ग्लोबल अनि वारमा पनि, क्लाइमेट चेन्जदेखि लिएर सबैमा पनि।
ग्लोबल इकोनोमी छ,
जसरी अमेरिकाले साथ दिन छोडेपछि त युक्रेन त सरेन्डर गर्नु पर्यो, अमेरिकाले इजरायललाई साथ दिन छोडेपछि हमाससँग कम्प्रोमाइज गर्नु पर्यो। त्यस कारणले र यतातिर के हुन्छ भने जुन अमेरिकाको कारणले रसा सफोकेसनमा थियो त्यसले त अब अनि फ्रिली ब्रिदिङ गर्नु पाउनु पर्यो, फ्री सास लिन पाउँछ नि। तेस्रो कुरा तपाईँलाई बताउँछु, उसलाई के छ भने कम्प्लिट पोलिटिकल इन्फ्लुएन्सभन्दा बिजनेस इन्फ्लुएन्स, बिजनेस एम्पायर, किन ट्रम्प आफैमा एउटा कर्पोरेटको चिफ थियो। मैले आफै न्युयोर्कमा उसको ट्रम्प टावर देखेको हो। र त्यस कारणले कर्पोरेटको सञ्चालन र डेमोक्रेसीमा इलेक्टेड गभर्मेन्टको सञ्चालन फरक फरक कुरा हुन्छ। जस्तै हाम्रै देशको चौधरी ग्रुप कर्पोरेट हो, चौधरी ग्रुपको सञ्चालन र प्रधानमन्त्रीको सञ्चालन त एउटै खालको त हुन सक्दैन नि, भयो भने त जनता त दुखी हुन्छ नि, आम जनतालाई त्यसलाई वेलफेयर स्टेट त भन्न सक्दैन नि, किनकि कर्पोरेट अनि गभर्नेन्समा वेलफेयर स्टेटको कुनै स्किमै हुँदैन, वेलफेयर स्टेट हुँदैन। त्यसले के हुन्छ भने धनी धन धनी बन्दै जान्छ, अमिरी र गरिबीको ग्याप बढ्दै जान्छ, गरिब गरिब हुँदै जान्छ, धनी। आज मानौँ न टेस्लाको अनि साहु एलन मस्कको जुन सम्पत्ति छ वर्ल्डको सबभन्दा हाइएस्ट छ, र त्यो झन् 2, 4, 5 वर्षमा 2 गुणा 3 गुणा बढेर जान्छ। जस्तै इन्डियामा पोलिसीको कारणले अदानीको सम्पत्ति बढ्यो नि,
अम्बानी अदानी
अम्बानी अदानीको बढ्यो, खास गरी अदानी, अम्बानीको त अलिक पहिलादेखि पनि थियो, तर अदानीको विगत 10-15 वर्षमा सम्पत्तिको 10 गुणाभन्दा बढी बढेको छ नि। यो जुन प्रक्रियाले फेरि यसले केही दिन त चल्ला, तर विश्व फेरि कन्फ्लिक्टमा जान्छ, ह्याप्स एन्ड ह्याप्स नटको बिचमा लडाइँ सुरु हुन्छ। तपाईँलाई बताउँछु। र नेपालमा तपाईँलाई बताउँछु, नेपालको जो बाहिर बसिरहेछ नेपाली त्यो पनि अहिले मानसिक रूपले आन्दोलित छन् अहिलेको सरकार राजनीतिक दलबाट, र जो देशभित्र छ त्यो पनि पीडित छन्, पार्टीभित्र छ त्यो पनि पीडित छन्। तपाईँलाई बताउँछु, हरेक पार्टी आजको दिनमा डिफङ्क छन्। शेरबहादुरको के पोलिसी छ शेखर कोइरालालाई त थाहा छैन नि, धनराज गुरुङलाई त थाहा छैन उपसभापति भए पनि, विश्वप्रकाशलाई थाहा त छैन नि। त्यस कारणले जुन ह्युमले पार्टी चलाउने, ह्युमले सरकार चलाउने अनि नियम कानुनलाई मान्दै नमान्ने, संस्थागत कुरा गर्दै नगर्ने, जस्तै यही सरकार भन्दाखेरि काङ्ग्रेस संस्थागत निर्णय गरेर या एमाले संस्थागत निर्णय गरेर त सरकार त बनाएको होइन नि, दुईजना व्यक्तिको सत्ता स्वार्थले बनेको, अध्यक्ष बनेको संस्था होइन नि, एउटा पद हो नि। यो त अहिले नेपालमा के भइरहेछ, लुइस फोर्टिनले भन्थ्यो I am the state, त जो पार्टीका अध्यक्ष छन्, पार्टीका सभापति छन्, त्यसले आफूलाई I am the party भन्न थालेको छ। पार्टीको सिओ हो त्यो भन्दैन, I am the party
यहाँको संस्था नै ऊ आफै हो,
आफै हो, नेपाली कङ्ग्रेस आफै हो शेरबहादुरजी, त्यो बाहेक कोही नेपाली कङ्ग्रेस होइन, उसले जे निर्णय गर्छ त्यही हो। एमालेको अध्यक्षलाई लाग्छ कि एमाले म नै हो, 30 वर्ष काम गरेको भीमरावलाई निकाल्दाखेरि कोही होइन,
ओली बाहेक कोही एमाले होइन, प्रचण्ड बाहेक कोही माओवादी होइन।
म छैन।
अब म यहाँलाई यो विषय यो हाम्रोमा चाहिँ इन्डिभिजुअलिजमको एकदम अघिल्लो रूप देख्दै जाने।
हजुर
जस्तो हामीले अमेरिकामा हेऱ्यौँ भने कर्पोरेट बिजनेसलाई कर्पोरेट पोलिटिक्सभित्र छिराउँदै जाने।
हजुर हजुर
जस्तो ट्रम्पको एनजिओलाई स्थगित गरेर ऊ त निजी कम्पनी खोलेर विश्व बजारमा जान खोजिरहेको छ भने उसले त्यो पनि देखिन्छ।
हो, देखिन्छ।
अब त्यसको बासिटाहरू हामी कहाँ आउन समय लाग्ला। अब मैले अलिकति यहाँसँग चाहेको छु, अब यसको प्रभाव भारतमा के पर्छ? जस्तो भारतको राजनीति पनि हेरौँ हामीले ठ्याक्कै, जस्तो भारतमा बीजेपीले जस्तो अहिले दिल्लीमा सरकार बनायो नि होइन, अब यता कुम्भ मेला छ, एकातिर क्रिस्चियन र नेपालमा चाहिँ क्रिस्चियन र हिन्दू द्वन्द्वात्मक परिस्थितिमा देखिन्छ।
हजुर हजुर।
फेरि मोदीले गएर चाहिँ के छ भने ट्रम्पसँग चाहिँ कुरा मिलाएको देखिन्छ होइन, डिप्लोमेसी भनौँ न धर्मको। यता भारतमा कुम्भ मेला र धर्मले अर्थतन्त्रलाई माथि उठाउन सजिलो पनि अवसर सिर्जना गरेको छ।
हो।
हामीलाई त्यही धर्म चाहिँ फेरि के भएको छ, द्वन्द्वको रूपको रूपमा देखिएको छ कि यो समग्र परिस्थितिलाई हाम्रो दक्षिण एसियामा भारत र नेपालको राजनीतिलाई चाहिँ बाह्य प्रभाव त आफ्नो ठाउँ छ, हाम्रो बिचको चाहिँ के हुन्छ, भारत र नेपालको बिच चाहिँ यो धार्मिक सम्बन्धहरू, कूटनैतिक सम्बन्ध, राजनीतिक सम्बन्धहरू चाहिँ के हुन्छ?
अहिले त भारतसँग नेपालको कूटनैतिक सम्बन्ध साह्रै चिसिएको छ, कोल्ड भन्छ त्यसलाई, चिसिएको छ, कुनै वार्म सम्बन्ध छैन। एउटा कुरा जतिसुकै रेगुलर बेसिसमा इङ्गेजमेन्टका कुरा हुन् त्यो मात्र हुन्। त्यसको इक्जाम्पल तपाईँलाई अहिले नै देख्न मिल्छ। जसरी यहाँको परराष्ट्र मन्त्री आरजु देउवा जाँदाखेरि भारतमा कसैले रिस्पोन्स गरेन र इभन बाहिर मिडियामा धेरै हल्ला गरियो, किनकि यसको हल्लाको कारण पनि शेरबहादुरजीको पत्नी आरजु देउवा नै हुन् कि हामी जयशङ्करसँग भेट्यो उता र सबै कुरा मिलाएँ, शेरबहादुरजीको भिजिट मिलाएँ र त्यहाँ सबै भेट हुन्छ र हामी फेरि पुरानै दोस्तीमा फर्किन्छु, त्यो म सम्भव देख्दैन। त्यसै कारणले कुम्भ नहाउने होइन, उहाँ भारत नहाउने गइराख्नु भएको थियो या मोदी स्नान भन्न मिल्छ, त्यो स्नानबाट उहाँ वञ्चित हुनुभयो, किनकि उहाँको स्नान गर्ने कहिले उद्देश्य होइन। शेरबहादुरजी कहिले पनि धार्मिक छैन। आजसम्म पशुपति गएको तपाईँलाई थाहा छ? मलाई त थाहा छैन। शेरबहादुरजी पशुपति गएको थाहा छ तपाईँलाई? म त काङ्ग्रेसमै 30-40 वर्ष बसेँ तर मलाई थाहा छैन। तर उहाँ कुम्भ नआउने किन गयो भने नेपाली कङ्ग्रेसको तमाम नेता अनि कुम्भमा आशीर्वाद लिन गयो। उहाँ पनि अन्तिम आशीर्वाद लिन खोज्नु भएको थियो कि अहिले पनि म नै पार्टी सभापति रहौँ र म नै प्रधानमन्त्री बनाउँ। शेरबहादुरको निष्ठा बडा क्लियर छ, पार्टी भारमा जाओस्, लोकतन्त्र भारमा जाओस्, उहाँले प्रधानमन्त्री बन्नुपर्छ, पार्टी सभापति रहनुपर्छ। व्यक्तिगत महत्वाकांक्षाले काङ्ग्रेस देशको डेमोक्रेटिक पार्टी रहन्। आजको दिनमा काङ्ग्रेसको व्याख्या गर्दाखेरि देशमा धेरै वामपन्थी मध्ये एउटा नयाँ पार्टी पनि वामपन्थी पार्टीको रूपमा परिणत हो, त्यो हो नेपाली कङ्ग्रेस। आजको दिनमा नेपाली कङ्ग्रेसलाई कसैले लोकतान्त्रिक पार्टी भन्छ भने म उसँग ऊ जति पढाएको छ त्यो योग्यतासँग म यो योग्य व्यक्तिसँग छलफल र डिबेट गर्न तयार छु टुडी खेलमा कि नेपाली कङ्ग्रेस आजको दिनमा लोकतान्त्रिक पार्टी होइन, एउटा वामपन्थी पार्टी हो। किनकि वामपन्थी पार्टी र एमाले हेभिली डोमिनेन्स, एमालेबाट हेभिली डोमिनेन्स अहिले नेपाली कङ्ग्रेस छ। उसको आफ्नो स्पोक्स पर्सन छैन, एमालेको जो स्पोक्स पर्सन छ उसको आफ्नो पोलिसी छैन। एमाले जे पोलिसी ड्राफ्ट गर्छ त्यसमा सिग्नेचर गर्ने त त्यो वामपन्थी पार्टी नभए त के मास बेस पार्टी हो? मास बेस पार्टी भयो भने किनकि ऊ पनि क्याडरमा गयो, ऊ पनि विभिन्न एमालेको देखासेखी गरेर मजदुर सङ्घ बनायो त भूतपूर्व सैनिक सङ्घ बनायो त यो सबै यो काममा मास बेस पार्टीमा हुँदैन, लोकतान्त्रिक पार्टीमा हुँदैन।
एजेन्डा प्रमुख हुन्छ मास बेसमा,
त्यहाँ एजेन्डै छैन। एजेन्डा बिन भएपछि नेटवर्क बनाउन थाल्यो। हेर्नु न, 30, 35, 50 कतिबाट विभाग बनाएको छ, कहिले नेपाली कङ्ग्रेसमा थियो, थप्दै जान्छ। हुँदा हुँदा त कुन दिन श्रीमान श्रीमती विभाग पनि छुट्टी छुट्टी बनाउँछ। मुस्लिम विभाग छुट्टै छ, मधेस विभाग छुट्टै छ, दलित विभाग छुट्टै छ, जनजाति विभाग छुट्टै छ, थारू विभाग छुट्टै छ, यस्ता कहीँ हुन्छ? त्यस कारणले त्यो कम्युनिस्ट पार्टीमा हुन्छ। त्यस कारण आजको दिनमा एमाले लामो इतिहास बोकेको कम भए पनि काङ्ग्रेसको तुलनामा तुलनात्मक भन्दैछु, काङ्ग्रेस लामो इतिहास बोकेर पनि आजको दिनमा काङ्ग्रेसको एमालेकरण भएछ र काङ्ग्रेसको आजको दिनमा वामपन्थी पार्टी हो। यसलाई लोकतान्त्रिक पार्टी दिएर यदि जनताले भ्रममा बसिरहेको छ या काङ्ग्रेसकै कार्यकर्ता भ्रममा छ भने त्यो भ्रम निवारणको लागि म छलफल गर्न तयार छु। किनकि हामी अध्ययन गर्ने मान्छे हो, एक एक बुँदा हेर्ने मान्छे हो र काङ्ग्रेसको जम्मै कर्तुत जसरी कम्युनिस्टमा राजनीतिक संयन्त्र हुन्छ कि पार्टीले कन्ट्रोल गर्छ सरकारलाई, तर लोकतान्त्रिक पार्टीमा पार्टीले कन्ट्रोल गर्ने सरकारलाई होइन। तपाईँले यही राजनीतिक संयन्त्रको बारेमा अहिलेकै महामन्त्रीले चिच्याइ चिच्याइ बोलेको हो कि जुन नेकपाको दुई तिहाईको सरकार थियो 74मा कि राजनीतिक संयन्त्र या बालुवाटारको मिटिङ किन भइरहेछ, तर उहाँ आफै त्यो संयन्त्रमा बसेर त्यो के हुन्छ भने यहाँ कस्तो भयो भने कस्तो अपर्च्युनिटी राजनीति भयो भने कि फाइदा लिनेमा जे गर्नु पर्यो त्यसैको व्याख्या गरिदिने। यो मैले जनताको बारेमा के भन्छु, पब्लिक है सब जानती है।
भ्रम सिर्जना गर्ने।
आजको दिनमा चुनाव भयो भने काङ्ग्रेस देशभरिमा 30 सिट पनि जित्न सक्दैन, प्रत्यक्षको कुरा गर्दैछु म। अहिले भर्खर अनि हेरेर आएको छु महोत्तरीको 4 दिनको भ्रमणमा, त्यहाँ पनि देखि काङ्ग्रेसको अवस्था एकदम अस्तव्यस्त छ र काङ्ग्रेस आजको दिनमा पार्टीको रूपमा रहेन, विभिन्न ग्रुपको रूपमा छ र माने आजको दिनमा लोकतान्त्रिक धारको नेतृत्व गर्ने शेखर कोइराला बाहेक कोही छैन।
म अलिकति यहाँलाई छ नि, यो पछिल्लो परिवेश कङ्ग्रेस एमालेको सरकार छ, करिब करिब दुई तिहाईको सरकार छ, जनताका अपेक्षाहरू धेरै थिए होइन, तथापि पछिल्लो समय सरकार आफैले आफैलाई व्यवस्थापन गर्न गाह्रो भएको छ र यो सरकारलाई पछिल्लो समय के भनिन्छ भने नेकपा एमाले देउबा समूह र नेकपा नेपाली कङ्ग्रेस ओली समूह, त्यो अलायन्सले अहिले तपाईँले भन्नुभयो एकदम थिन बोर्डर मात्र देखिन्छ दुईटामा होइन, फरक।
हजुर हो हो, नाउँको लागि मात्रै
अब मैले अब यो सरकारलाई चुनौती नै चुनौती छ।
छ।
अब तपाईँ चाहिँ के देख्नुहुन्छ यो जस्तो? अब म अलिकति भारतसँग जोडेर हेर्न चाहेँ। पछिल्लो समय भारतले भारतीय राजनीतिमा आएको बीजेपीको जुन सफलता छ नि, देखिएको छ नि, पछिल्लो दिल्लीमा चाहिँ आफूलाई ओभरकम गर्यो होइन।
हजुर
यो हुन त भारतमा पनि दुईटा सेक्ट देखिन्छ धर्ममा, एउटा वैष्णव र एउटा शैव होइन।
हो,
यो कुम्भ मेला चाहिँ हामीले हेर्दाखेरि शैव भनौँ न, योगीको चाहिँ सफलताको रूपमा बुझ्ने कि मोदीको कूटनैतिक सफलताको रूपमा बुझ्ने, जब जहाँ कि एलन मस्कदेखि सबैले चाहिँ गेरु वस्त्र लगाए होइन, हेरौँ हामीले त्यसलाई आफ्नो व्याख्या होला।
हिन्दू हो,
अब त्यसको प्रभाव भनौँ न, जुन कुम्भ मेला र भारतमा भाजपा आएको छ नि, पछिल्लो सफलताको प्रभाव चाहिँ हामीमाथि कस्तो पर्छ, त्यो चाहिँ अहिलेको मूल विषय हो कि जस्तो लाग्छ।
होइन होइन, अलरेडी पढिसकेका छ। एउटा कुरा के भने भर्खर डाटा हामी देख्छौँ 50 लाख मान्छे कुम्भमा गएछ। नेपालको त कुनै कार्यक्रममा नेपाली 50 लाख गएको छैन। नेपालभित्रको कुनै कार्यक्रम, कुनै यज्ञ या कुनै राष्ट्रिय पर्वमा गएछ 50 लाख मान्छे, तर यसमा त गएछ नि। र तपाईँलाई बताउँछु, नेपालभित्र कहिले गेरुवा वस्त्र लगाएर तर गगन थापादेखि लिएर एनपी साउददेखि लिएर शङ्कर पोखरेल, शङ्कर माने भण्डारीदेखि लिएर हरेक अनि तमाम नेताहरू देखियो नि।
कम्युनिस्ट नेता नि देखियो,
त्यही त भन्दैछु, कम्युनिस्टदेखि प्रदेशदेखि यसलाई भन्छ कल्चरल हेजोमेनी भन्छ। के हुन्छ भने जसको आफ्नो इन्डिपेन्डेन्ट कल्चर हुन्छ त्यो समाप्त भयो भने त्यो कागजमा स्वतन्त्र राष्ट्र भए पनि, स्वतन्त्र नागरिक भए पनि स्वतन्त्र रहँदैन। एउटा कुरा दुईवटा कुरा हो। एउटा आइडियोलोजिकल हेजोमनी भन्छ, जस्तै कार्ल मार्क्सको हेजोमनीमा, कार्ल मार्क्सको आइडियोलोजीमा पुरै होस् भए त उसको हेजोमनी हो नि, है। मार्क्सिस्ट भन्छ, लेनिनिस्ट भन्छ या माओइस्ट भन्छ, माओ सेतुङको विचारधाराले। अब त हुँदा हुँदा माओ सेतुङको विचारधारा रद्दीको टोकरी राखेर सी जिनपिङको विचारधाराको कुरा गर्छ। त्यस्तै यो जुन कल्चरल हेजोमनी सबभन्दा ठुलो कुरा हो र नेपाल कल्चरल हेजोमनीमा फँसिसकेका छ र आजको दिनमा कल्चरल हेजोमनीमा इन्फ्लुएन्स छ। त्यो सही विश्लेषण गर्दाखेरि त्यही हो। त्यो अनि के सांस्कृतिक अनि प्रभावमा परेर नेपालीहरूले जसमा कति नेपालीको मृत्यु भएछ, त्यो कुम्भबाट फर्क्दाखेरि गाडी दुर्घटना भएर कति नेपालीको मृत्यु भए पनि मान्छेले अहिले 26 फेब्रुअरीसम्म छ गइराखेकै हुन्छ, तपाईँलाई बताउँछु। र यसको कारक त राजनीतिज्ञ हो। राजनीतिज्ञहरूले अनि सांस्कृतिक प्रभावमा परेको कारणले नै कुनै आस्थाको डुबुल्की लगाउने गगन थापा गए थिएन, कुनै आस्थाको डुबुल्की लगाउने अन्य नेताहरू गए थिएन, तपाईँलाई बताउँछु। त्यस कारणले देखाउनलाई, किनकि त्यो ब्रान्डिङ गर्नलाई गएको,
मार्केटिङ
मार्केटिङलाई भन्छ। गए पनि नआउन त सबैले त सेल्फी खिचेर फोटो राखेन, तर जसले जो पब्लिसिटी गर्यो त्यो ब्रान्डिङको काम हो कि म यो कल्चर। त्यस कारणले नेपालको जुन अहिलेको सरकार सांस्कृतिक प्रभावको कारणले पनि अप्ठ्यारोमा छ, जनताको विश्वास नभएको कारण अप्ठ्यारोमा छ, गभर्नेन्स नाउँको चिजै छैन, सुशासन नाउँको चिजै छैन। अहिले पनि रात दिन कि कताबाट कुन बिचौलियाबाट कति पैसा लिएर के लाइसेन्स दिन सकिन्छ त्यसमा छ भने, र न पार्टीलाई साथमा लिन सकिरहेछ। आजको दिनमा शेरबहादुरजीसँग शेरबहादुरजीको पार्टी साथमा छैन,
अब मेरो अलिकति यो प्रश्नलाई छ नि,
एमालेसँग उहाँहरू साँच्चै सेक्रेट भोटिङमा दुईटै अल्पमतमा
म यहाँलाई मेरो प्रश्न चाहिँ अझ जस्तो भारतमा अहिले हामीले भनौँ नि जस्तो शैव सेक्टलाई बोक्ने योगी छन् होइन, जस कुम्भ मेलामा उनको सफलता मानियो।
हो। हो
अब कूटनैतिक रूपले फेरि के छन् भने एलन मस्कहरूलाई ल्याउने मोदी देखिन्छन्।
हो, होइन एउटा
अब यसलाई अलिकति छ नि त्यो धर्म राजनीतिलाई त्यसको प्रभाव नेपालमा के पर्छ र कुन शक्ति बलियो हुन्छ भन्ने चाहिँ आम मानिसको प्रश्न छ कि मैले तपाईँलाई चाहिँ यो सोध्न खोजेको चाहिँ त्यसलाई।
होइन, मैले तपाईँलाई बताउँछु, त्यो क्लियर छ कि जतिसुकै त्यसको व्यवस्थापन योगीजीले गरे पनि यो मोदीजीकै रणनीतिको तहत कुम्भको अगाडि बढेको हो। त्यसमा त्यसको तपाईँले मोदीजीको एलन मस्कको कुरा होइन, त्यहाँ मोदीजीको तमाम क्याबिनेटको हायरार्कीवाला मान्छे त्यहाँ डुप्लिकेट लगाएर ब्रान्डिङ गरेका छ। मोदीजीको सेकेन्ड म्यान को हो? राजनाथ सिंह रक्षा मन्त्री, उहाँ पनि गएर डुप्लिकेट लगाएको। अर्को थर्डमा को हो? अमित शाह, उहाँ पनि डुप्लिकेट लगाउनु भएको छ। फोर नितिन गडकरीदेखि लिएर सबै तमाम इभन शिवराज सिंह चौहानदेखि लिएर तपाईँ देख्नुहुन्छ। यसले के हुन्छ, सांस्कृतिक प्रभावबाट राजनीतिक फाइदा उठाउने अभियान हो यो। किनभने धर्म संस्कृति र राजनीतिलाई अलग राख्नुपर्छ, एकअर्कालाई मिसाउनु हुँदैन। यो मान्यता राख्नेहरूको लागि यो ठुलो चुनौती हो, तल बताउँछु। र त्यसको प्रभाव अब नेपालमा 2-4-6 महिनामा देखिन्छ, अहिले होइन, किनकि यो ब्रान्डिङ गरेको त काङ्ग्रेसको महामन्त्रीले हो, यो ब्रान्डिङ गरेको अरू नेताहरूले हो। त्यस कारण काङ्ग्रेसलाई आफ्नो एजेन्डामा, सैद्धान्तिक एजेन्डामा टिक्न गाह्रो छ।
अब जस्तो मैले हिन्दू राष्ट्रको विषय छ नि, यसलाई चाहिँ अब यसको प्रभाव र इन्फ्लुएन्स के हुनसक्छ
हो, होइन, हिन्दू राष्ट्रको माग तेजीसँग बढ्छ, तेजीसँग बढ्छ।
र यो अब अर्को एउटा जस्तो राजतन्त्र भन्न राज संस्था भनौँ होइन, संवैधानिक कुराहरूमा यसले के माहौल बन्छ, उसलाई सहज हुन्छ, यहाँको बुझाइ के छ?
हो, होइन, राजाले त्यत्तिकै रिस्क लिएर 7 गते, अस्ति फागुन 7 गतेको पूर्व सन्ध्यामा बोलेको होइन कि मलाई साथ दिनुहोस्, म अगाडि बढ्न तयार छु। उसको पुरा क्यालकुलेटिभ मुभ हो, त्यो कुनै यानि हुइमा आएर बोलेको होइन। र त्यसको परिणामस्वरूप राजावादीमा एउटा उत्साह र ऊर्जा थपिएको हो, जो पोखरामा पनि देखियो, संसदको बोलीमा पनि देखिन्छ र विभिन्न घटनाक्रमले अब भविष्यमा अझ बढी भिजिबल भएर देखिन्छ।
दलहरूभित्र चाहिँ के देखिन्छ यो विषय? मैले राज संस्था भन्दा नि हिन्दू राष्ट्रको विषय चाहिँ कसरी प्रवेश हुन्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, मलाई चाहिँ सबै दल यसमा डिभाइडेड छन्, तर यसमा दलहरूमा बहुसङ्ख्यक हिन्दू धर्मको पक्षमा जान्छ, त्यो मलाई लाग्छ।
अब म अलिकति यहाँले भन्नुभएको विषयलाई जस्तो अब पछिल्लो समय नेपाल अमेरिका सम्बन्ध कस्तो हुन्छ, यसको आम मानिसको एउटा खुल्दुली छ कि यहाँ बताए, यहाँको बुझाइमा
होइन, नेपालसँग अमेरिकाको कुनै न कुनै यसको जियो स्ट्रेटेजिक, जियो पोलिटिक्सको कारणले, जियो स्ट्रेटेजिक लोकेसनको कारणले केही न केही रहन्छ, तर अहिलेको एज it is रूपमा रहँदैन।
कस्तो?
योभन्दा हेभिली अनि प्रेसराइज रूप पनि हुनसक्छ या नेग्लिजेन्सको रूपमा पनि हुनसक्छ। तर नेपाल र अमेरिकाको रिलेसन रहिरहन्छन्, किनकि यसको आफैमा जुन दुईटा ठुला कन्ट्रीको बिचमा यसको भूगोल भएको कारणले, यसको जुन जियो स्ट्रेटेजिक लोकेसन छ, जियो पोलिटिक्सको कारणले नेपाल र अमेरिकाले नेपाललाई त्यत्तिकै छोड्छ होइन। तर मलाई डर के छ भने झन् एग्रेसिभली आउने हो कि इग्नोरेन्स गर्ने हो।
अब अलिकति मैले 2+1 भनेर भारत र चीनको नीति छ नि नेपालमा, सी जिनपिङको भारत भ्रमणको बेलामा होइन बनेको त्यो नीति छ, त्यसमा केही कामहरू गरेका पनि छन्।
हजुर, हजुर हजुर, हो,
अब यसलाई चाहिँ अलिकति बताइदिनुहोस्, यसमा चाहिँ पछिल्लो समय रसियाको पनि सहभागिता र चासो देखिन्छ 3+1, र पछिल्लो समय अहिले यहाँले उठाइसक्नुभयो जस्तो ग्रिनल्यान्डको विषयमा अमेरिकालाई रसियाले चाहिँ युरोपको एगेन्स्टमा जाँदा रसियाले समर्थन गर्ने, ताइवानमा चाहिँ को विषयमा अमेरिका चुप लागेपछि चीनले सहयोग गर्ने, र इभन बङ्गलादेश, नेपाल र इभन चिकन नेकको हिसाबमा चाहिँ भारतलाई छ नि त्यो पनि छ।
अमेरिकाको पनि हो। हेर्नुहोस्,
म यसमा 4+1 भनौँ न होइन, 4+1
यो 4+1 मा हुन्छ, किनकि नेपालमा तपाईँलाई आउने समयमा चारवटा देशको प्रभाव देखिन्छ, भारत, चीन, अमेरिका, रसिया।
यो चाहिँ कसरी प्रकट हुन्छ यहाँको बुझाइमा? यो हाम्रो पक्षमा हुन्छ कि विपक्षमा हुन्छ यहाँको बुझाइ चाहिँ?
होइन, एउटा कुरा के भने मैले तपाईँलाई अस्ति संसदमा भनेको थिएँ, त्यो तपाईँको मार्फतबाट दर्शकसँग पनि भन्न चाहन्छु। ठुला दुईटा हाथीको माया पनि बाली नाश गर्छ, माया गरे पनि, झगडा पनि बाली नाश गर्छ। हामी यो ठुला हाथीहरूको बिचको एउटा बाली हो, हामी यो रूपमा बुझ्नुपर्छ। यदि अमेरिका र चाइनाको दोस्ती भए पनि हामी मासिन्छौँ, हाम्रो समस्या हुन्छ। मासिनु भने अनि अर्को तरिकाले भन्न खोजेको, तर एकदम समस्या पर्छ।
प्रभाव भनौँ न।
झगडा भए पनि त्यसको यहाँ देखिन्छ, मित्रता भए पनि देखिन्छ। त्यस कारणले नेपालको राजनीतिक दल या नेपालका सरकारले यो समय हो कि कुनै पनि पोलिसी बनाउँदाखेरि बडा सोचेर यसको स्ट्रेटेजिक इफेक्ट्सलाई ध्यानमा राखेर मात्र नीति निर्माण गर्नुपर्छ। आजको दिनमा नेपालको लागि सहज र सामान्य बेला छैन, यति मात्र भन्न सक्छु। विदेश नीतिको बारेमा भन्दैछु।
लोकतान्त्रिक व्यवस्थामा नागरिक समाज बलियो हुनुपर्छ, त्यसले जनताका इस्युहरू उठाउँछन्। हाम्रो नागरिक समाज एनजिओ आइएनजिओ लगायतको लगानीमा चाहिँ सञ्चालन भएको कुरा पछिल्लो प्रकरणले देखियो, होइन? उसको सहभागिता देखियो भनौँ। यसले लोकतन्त्र यो व्यवस्था बलियो हुने त देखिएन। अब यहाँलाई छ भने मेरो प्रश्न चाहिँ यहाँ के छ भने आम नागरिक के खोजिरहेको छ भने यो कतै यो हाम्रो व्यवस्थामाथिको चुनौतीको रूपमा योजनाबद्ध ढङ्गले आएको कसर हो या हाम्रो नागरिक समाजहरूले आफ्नो भूमिका निर्वाह गर्न नसकेको, यसलाई यहाँले के बुझ्नुहुन्छ?
होइन, एउटा कुरा के भने यहाँ कुनै पनि स्वतन्त्र नागरिक समाज थिएन। यो विभिन्न अधिकार कर्मीको नाउँमा, नागरिक समाजको नाउँमा एनजिओ कर्मी थियो। एनजिओ कर्मीले आफूलाई नागरिक समाज बनाउँदाखेरि बडा अप्ठ्यारो पर्छ। त्यस कारणले आउँदो दिनमा चुनौती बढेर जान्छ, किन स्वतन्त्र नागरिक समाज यहाँ डेभलप हुन सकेन र एनजिओ कर्मीहरू आफै बदनाम भयो। ट्रम्पले घोषणा गरेर बदनाम गरिदियो, सबैको नाउँ बाहिर ल्याइदियो, संस्था बाहिर ल्याइदियो। तपाईँ हेर्नु न, आजको टङ्क ढकालले पुरै संस्था र नाउँ समेत अमेरिकन पोर्टलबाट निकालेर सेयर गरेको छ, सरी टङ्क दाहाल।
टङ्क दाहाल।
त त्यो टङ्क दाहालको त्यसै कारणले अहिलेको जुन समस्या छ कि चारैतिर जनतामा निराशा, जनता यदि आशावादी भएको भए, जनतामा एकदम खुसहाली भएको भए यसलाई केही अप्ठ्यारो हुन्थेन। तर जनतामा जुन निराशा छ र देश युवाहरूमा जुन देशको राजनीतिक कर्मी र सरकारमाथि जुन अविश्वास छ, त्यसको प्रभाव सोसल मिडियामा देखिन्छ, सामाजिक सञ्जालमा देखिन्छ। यसले जनतालाई झन् वितृष्णातिर लग्दै गइरहेछ, आशा भरोसाको कोही ठाउँ छैन, पोजिटिभ वातावरण बनिरहेको छैन। त्यस कारणले यस्तै बढ्दै रह्यो भने सरकारलाई पनि अप्ठ्यारो छ, यो व्यवस्थालाई पनि अप्ठ्यारो हुन्छ।
सो यो विषयमा जस्तो अस्ति सेनाको वक्तव्य आयो, राजाको पनि फागुन 7 को लागि आफ्नो विचार आयो भनौँ न, अनि त्यसलाई विचारै भनौँ होइन, जे भने पनि अदालतको सक्रियता बढ्दो छ।
जी हजुर
यो सबै कुरा चाहिँ यो व्यवस्थामाथिको सङ्कटको घटनाको रूपमा बुझ्न सकिन्छ कि कसरी व्याख्या गर्न सकिन्छ?
हजुर होइन, यो त एउटा कुरा के भने एउटा उखान छ, फर्सी चुलेसीमाथि खसोस् या चुलेसी फर्सीमाथि खसोस्, घाइते फर्सी नै हुन्छ। चाहे अदालत र सरकारको टकराव होस्, चाहे सेना र सरकारको टकराव होस्, चाहे एनजिओहरूको अनि जुन एक तरहले वितृष्णा होस्, जनतामा वितृष्णा भइरहेछ र घाइते व्यवस्था हुन्छ। किनकि सरकारको भ्रष्टाचार कुशासनको परिणाम नै व्यवस्थाको विरुद्धमा मान्छे सोच्न बाध्य हुन्छ।
तत्काल यहाँले आन्दोलन हुन देख्नुहुन्छ, सडक तात्न देख्नुहुन्छ?
सडकमा त आउन थालेन मान्छे, वैशाखमा चैतदेखि सुरु हुन्छ मलाई लाग्छ, वैशाख जेठतिर धेरै मान्छे आउँछ होला। किनकि यो सरकारको पक्षमा जतिसुकै सर्कुलर जारी गरे पनि किनकि सरकार लोकतान्त्रिक हुन सकेन, दलहरू लोकतान्त्रिक हुन सकेन, जन उत्तरदायी हुन सकेन, जनप्रिय हुन सकेन, जनप्रिय भनौँ या लोकप्रिय भनौँ कुरा एउटै हो, हुन सकेन। र सत्ता स्वार्थको लागि नै आफ्नो आसेपासेलाई फाइदा पुर्याउनु बिचौलिया तन्त्रको जुन निर्माण गर्यो, यहाँको इकोनोमी इन्डिपेन्डेन्ट हुन सकेन, यहाँ सिस्टममा चल्न सकेन, अनि आर्थिक पारदर्शिता छ, न्याय जनताले पाउन सकेन। न्याय जहाँ न्याय, शिक्षा, स्वास्थ्य, सडक महँगो हुन्छ, त्यो व्यवस्था टिक्न सक्दैन। यहाँ जनताको लागि शिक्षा पनि महँगो हो, विदेश छोराछोरी पठाउनु पर्यो, महँगो तिर्नु पर्यो। देशमा शिक्षाको वातावरण भएन, शिक्षा शैक्षिक संस्थाहरू बन्न सकेन या मजबुत हुन सकेन, क्वालिटी हुन सकेन। त्यस्तै स्वास्थ्यको लागि पनि जुन गभर्मेन्ट स्वास्थ्य केन्द्रहरू छन्, हस्पिटलहरू छन्, त्यसको पनि व्यवस्था एकदम भएन। आफ्नै दलको कार्यकर्तालाई डाइरेक्टर बनाउनेदेखि लिएर त्यहाँ सञ्चालक समिति बनाउनेदेखि, जस्तै भूमि आयोग ज्वलन्त उदाहरण छ कि आफ्नो कार्यकर्तालाई पद बाँड्ने र उसले लाल पूर्जा बाँड्ने, त्यसले कसले मान्छ, त्यसलाई कसले मान्यता दिन्छ, किन मान्यता दिनु पर्यो? सरकारले जे निर्णय गरे पनि त्यसलाई जतिसुकै अलोकतान्त्रिक, जतिसुकै गलत निर्णय गरे पनि त्यसलाई सपोर्ट गरिदिनु पर्यो। सरकारको त आफ्नै नैतिकतामाथि प्रश्न उठिरहेछ कि अध्यादेश पास हुन गइरहेको छैन। अध्यादेश नपास भएपछि जस्तै यो ट्रम्पको स्टेटमेन्टले नेपालमा अहिले एकदम उकुस मुकुस भइरहेछ। नेपाल आजको दिनमा त्यस्तो ज्वालामुखीको त मुनि माथि छ, कुनै बेला पनि विस्फोट हुन सक्छ।
म अलिकति यहाँलाई छ नि, अब प्रधानमन्त्रीले भारत भ्रमणको लागि धेरै कुर्दा पनि निम्तो आएन। हुँदा हुँदा शेरबहादुर देउवाको भारत कुम्भ मेला जाने भन्ने जुन न्यु थियो नि, त्यो पनि भारत भ्रमण पनि स्थगित भयो।
हजुर,
यसले के सङ्केत गर्छ?
मलाई लाग्छ कि भारतसँग नेपालको सम्बन्ध राम्रो छैन, राम्रो हुनुपर्थ्यो तर छैन। यो सरकारको भारतसँग असाध्य सम्बन्ध बिग्रेको छ र बिगार्नेमा दुईजना नेतृत्वदायी भूमिका शेरबहादुरजी र अहिलेको प्रधानमन्त्रीले खेल्नु भएको छ। त्यस कारण यो दुईजनासँग सम्बन्ध राम्रो हुन्छ मलाई लाग्दैन।
म अब अलिकति जस्तो हाम्रो पूर्वी नेपालमा चाहिँ यो पछिल्लो पाथिभरामा केबल कारको विषय चाहिँ पेचिलो बन्दै गएको छ। त्यहाँ करिब करिब निषेधाज्ञा जारी भइसक्यो होइन, त्यहाँको अवस्था ठिक छैन। त्यो कुरा चाहिँ कूटनैतिक रूपले फेरि कहाँ जोडिन्छ भन्दा चिकन नेक, त्यसैको हाम्रो छिमेकी मुलुक भारतमा, भारतको चाहिँ 7वटा स्टेट राज्यहरूमा पनि त्यसको प्रभाव पर्छ।
हो हो
सो हामीले त्यहाँ हेऱ्यौँ, दार्जिलिङले आफैलाई चाहिँ पश्चिम बङ्गालबाट छुट्टिनलाई चाहिँ होमवर्क गर्दैछ होइन। अब सिक्किमले आफूलाई स्वतन्त्र हुन खोजिरहेछ लगायतका कुराहरू। त्यो फेरि कहाँ जान्छ? नजिकको बङ्गलादेशमा जोडिन्छ।
हो
बङ्गलादेशको कुरा फेरि के जोडिन्छ? पारी म्यानमारसँग जोडिन्छ होइन।
हो हो
यो त्यो एउटा सेल्टर भनौँ न, त्यो एउटा क्लस्टरै एक हिसाबले चाहिँ यो पछिल्लो प्रकरणले चाहिँ सरकारले एउटा केबल कार बनाउने न्युमा चाहिँ त्यहाँ आगोको ज्वालाहरू बाल्दैछ भन्ने देखिन्छ।
हो
यसलाई चाहिँ आन्तरिक र बाह्य राजनीतिमा चाहिँ यसको अर्थ के रहन्छ?
यसको धेरै प्रभाव हो। एउटा कुरा के भने भारतले पनि आफ्नो सुरक्षा दृष्टिकोणले चनाखो हुनुपर्छ या हुन्छ छ मलाई लाग्छ। त्यस्तै नेपाली सेनाले पनि यो जुन पूर्वमा भइरहेछ त्यसको तरङ्ग, त्यसको बछिटा र त्यसको भनौँ न ज्वाला कहाँसम्म पुग्छ अनि त्यसले हाम्रो देशको अखण्डतालाई पनि प्रभाव पार्छ कि। एउटा कुरा के भने भारतको अखण्डतासँग हाम्रो अखण्डता पनि जोडिएको छ। यदि भारतको कुनै भाग टुट्ने भयो भने हाम्रो भाग पनि सुरक्षित रहन्छ, यो नठाने हुन्छ यहाँका नेताहरू। मैले एउटा भूराजनीतिक विषयको विद्यार्थी भएको नाताले भन्छु, हाम्रो भू राजनीतिक अवस्था कस्तो छ भने हाम्रो एकता र अखण्डता हाम्रो छिमेकीसँग जोडिएको छ। यदि हामी आफ्नो कुनै भूभागलाई अनि आन्दोलित बनाएर अरूको भूभागलाई डिस्टर्ब गर्न नियत राख्छु भने त्यो हाम्रो सबभन्दा ऐतिहासिक भुल हुनेछ, यति मात्र भन्छु।
म अब अलिकति यो भारतको धर्म कूटनीतिले हाम्रो राजनीतिक दलहरूलाई के प्रभाव पार्ला र के बाध्यात्मक परिस्थिति पार्ला, जस्तो धर्मनिरपेक्षतामा छ नि, यसमा चाहिँ
होइन, एउटा कुरा अहिले पनि प्रभाव पार्न बाँकी राख बुझ्नु भएको छ तपाईँ। म त के भयो भने प्रचण्डको उज्जैनको भिजिटमा देख्नुले तमाम गेरुवा वस्त्र धारण गरेकै हो। अहिले कुम्भमा देखेको तपाईँ देखिराख्नु भएको छ। त्यही यो त सिधा सिधा नेपालको राजनीतिमा धार्मिक प्रभाव पर्न थालेछ र आगामी समयमा अझ बढ्छ।
म अब अलिकति यो भारतले काठमाडौँ रक्सौल रेलमार्ग ब्रोड गेजमा बनाउन खोजिरहेको छ होइन, यसलाई
हाम्रो जिन्दगीमा बन्दैन, हाम्रो लाइफ टाइममा जुन नबन्ने कुरामा म जान चाहन्न।
चाहिँ हाम्रो सरकारले चाहिँ अनुकूल वातावरण बनाएन भन्ने भारतीयहरूको मिडियाहरूमा आइरहेछ होइन पछिल्लो।
होइन, एउटा कुरा के भने
यसको अलिकति अन्तर्य बताइदिनु न,
हेर्नुहोस्, तपाईँलाई बताउँछु, भारत काठमाडौँ र रक्सौल जोड्ने या पञ्चेश्वर परियोजना अरू जुन दूरगामी महत्त्वको परियोजना छ तत्कालीन नेपालमा बन्छ, हाम्रो लाइफ टाइममा बन्छ मलाई लाग्दैन।
कारण त्यसको।
किनकि विगत 20 वर्षमा केही पनि बनेन त आउने 20 वर्षमा पनि बन्दैन। नेपालको त बन्ने कुरा त छ नि। अनि आज मैले संसदमा बोलेर आएको छु कि मणिपालले 30 वर्ष पहिला जग्गा लियो, कौरीको दाममा किसानसँग जग्गा लियो, त्यहाँ त्यसमा नाममा अरबौँ रुपियाँ ऋण लियो, तर त्यहाँ केही पनि बनाएन। त्यो के हुन्छ भने जग्गा अधिग्रहण गर्ने प्रक्रियाले नै, तर जनताले त्यसको अनि भनौँ न लाभ प्राप्त गर्न नपाउने यो प्रक्रियामा हाम्रो देश छ। किन देश असाध्य, जबसम्म यहाँ इन्स्टिट्युसनहरू बलियो हुँदैन, जबसम्म गभर्नेन्स ठिक हुँदैन, तबसम्म यो कुराहरू एउटा बुद्धि विलासको कुरा हुनसक्छ, टिभी डिबेटको कुरा हुनसक्छ, तर ग्राउन्डमा अहिले कुनै काठमाडौँ रक्सौल रेल जोड्ने काम अहिले 2, 4, 10, 20 वर्षमा हुन्छ मलाई लाग्दैन। किनकि एउटा फास्ट ट्र्याक आज 20 वर्षदेखि त फास्ट ट्र्याक यही भइरहेछ, 11 वर्षदेखि त आर्मीले लिएको होइन, 70 सालमा खिल्लाजीको गभर्मेन्टले आर्मीलाई दिने निर्णय गरेको होइन। अब अनि त्यो 11 सालमा एउटा जाबो फास्ट ट्र्याक बनाएको छैन त जुन रेलवेमा बन्छ प्लेन भयो भने भन्न पनि सकिन्थ्यो। जुन हाम्रो ती पहाडी इलाका छ त्यसमा विभिन्न ठाउँमा टनल बनाउनु पर्छ, रेलवेको ट्र्याक खोल्नु पर्छ, त्यो त्यति आसान काम छैन। त्यो एउटा ख्याली पुलाव हो।
अबको सम्भावित राजनीति चाहिँ यहाँले के देख्नुहुन्छ?
अबको सम्भावित 2-3 महिना धेरै अस्तव्यस्तताको छ, त्यसले कस्तो परिणाम निकाल्छ, को डोमिनेन्ट फोर्स हुन्छ त्यसमा भर पर्छ। यहाँको अबको राजनीतिक कुन दिशामा जान्छ, कुन राजनीतिक शक्तिलाई नेपालका सर्वोच्च अदालत र नेपालका नेपाली सेना र अन्तर्राष्ट्रिय समुदाय कसलाई सपोर्ट गर्छ त्यतातिर यहाँको राजनीति डोरिँदै जान्छ। मैले बुझेको त्यति हो।
अब करिब
यहाँको राजनीति आजको दिनमा राजनीतिक दलको हातमा नाउँ मात्रको छ र त्यो नाउँ मात्रको पनि त्यो रहँदैन यिनीहरूको हातमा राजनीति, त्यति मलाई लाग्छ।
करिब करिब अन्तमा छु र मेरो प्रश्न जस्तो ट्रम्पले चाहिँ युएसएआइडीमा यसले यसले पैसा खायो भन्ने छ हैन, यसको दुरुपयोग भन्ने छ। जस्तो भारतीय दूतावासबाट पनि छ नि, जस्तो कतिपय प्रतिष्ठानहरू छ त्यहाँ सबै युरोपियन युनियनको छ, अमेरिकनहरूको छ, भारतीय दूतावासको छ, पाकिस्तानी सबैको छ नि।
हो,
अब मानौँ लैनचौरले पनि त्यो करिब करिब त्यसलाई चाहिँ एक्सपोज गर्यो भने परिस्थिति के भन्छ?
काली लाग्दो हुन्छ, त्यो त सबै नाङ्गिन्छ। जस्तो कि
त्यो सम्भावना देख्नुहुन्छ?
अहिले म त्यस्तो सम्भावना देख्दैन।
यो पछिल्लो चाहिँ कुत्ते की दाना या घोडे की चारा भन्ने जुन टाइटलमा चाहिँ भारतीय दूतावासको धेरै मिडिया लगायतका धेरैले सहयोग लिएका छन् भन्ने छ।
त्यो मलाई थाहा छैन, जुन विषयमा थाहा हुँदैन त्यस विषयमा बोल्नु हुँदैन, किनकि मलाई त्यो एक्ज्याक्ट थाहा नभएको कारणले। र या त जसरी ट्रम्पले जसरी घोषणा गर्यो त्यो त एक्जिक्युटिभ चिफ हो, इलेक्टेड प्रेसिडेन्टले घोषणा गरेको र उसले सबै पोर्टल अस्तिसम्म त ओपन थिएन, अहिले आएर ओपन भयो। त्यस्तै भारत सरकारले यदि ओपन गर्छ त्यसपछि मात्रै यसमा कमेन्ट गर्न सकिन्छ। अहिले यो नेपाली मिडियाको एउटा भनौँ न चर्चित एजेन्डाको रूपमा छ, त्यसले त्यसमा खासै कुनै अर्थ छैन।
समय र संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिमा डाक्टर अमरेश कुमार सिंह। आजलाई हाम्रो कार्यक्रम यति नै। नयाँ विषयमा आगामी हप्ता फेरि उपस्थित हुनेछौँ। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।